Hello, good morning guys. यो चाहिँ यहाँ पहिला म यो होटेलमा काम गर्थ्यो, त्यहीँबाट गएको बाहिर। अनि अब चाहिँ हामी चाहिँ अहिले कहाँ जान लाग्छौँ भने डल्लो मोमो होइन, गुच्चा मोमो लिन जाँदैछौँ। तिन दाजुभाइ, बाबुले पुरा गन सन नि ल्याएछ सेफ्टीको लागि, बाटोमा कसैले के भन्यो त्यही गनले ठ्याइँ ठ्याइँ हान्ने भनेर। अब तिन दाजुभाइ लागे गुच्चा मोमो लिन। कस्तो हुँदो रहेछ गुच्चा मोमो भनेर यसो चेक गरिदिउँ भनेर लिन गएको। ए जाँदा जाँदा दाइ त बाइक त यता र उता पो गर्छ, किन गरेको दाइ, डर लाग्यो भनेको, बाबुलाई मजा आएछ भन्छ। के गर्नु, आफूलाई त पछाडि चढ्न एकदम डर लाग्छ बाइकमा, के गर्नु, बाबुलाई मजा आयो भनेर यता र उता गर्छन्। अनि दाइले गल्ली गल्ली छिराउँदै लग्यो। ठाउँको नाम त कता हो के हो आफूलाई थाहै छैन, कुन ठाउँ के हो कता हो आफूलाई थाहै छैन। लाँदैछन्, जता लग्यो त्यतै जाने हो। ल फाइनली गुच्चा मोमो पाउने ठाउँ पनि आइयो। हेर्नु त कति सानो बाटो, आमामा यस्तरी निहुरिँदै जानुपर्ने रहेछ। तर दह्रो फेमस रहेछ ठाउँ चाहिँ, गुच्चा मोमो भन्छन् क्यारे। यस्तो माथि माथि छतसम्म थियो ठाउँ, बस्ने ठाउँ त खोइ माथि त हेर्न गएन, त्यहीँ तलबाट हेर्दै बसेँ म चाहिँ। ल हेर्नुहोस् गुच्चा मोमोको सौ दाइ, अर्को सानो सौ। अनि हेर्नुहोस् बाहिरको नजारा यस्तो छ। ल ठाउँको नाम थाहा छैन क्यारे। अनि दाइ र बाबु जुस खान थाले उनीहरू। म त जुस सुस मन पर्दैन क्यारे, यो अङ्गुर जस्तो रहेछ, टिपेर खानुपर्छ क्या भनेको त डुप्लिकेट अमुल पो रहेछ। बाबु यता हेर त बाबु भनेको, बाबु त हेर्दै हेर्दैन, बाबु यता हेर त भनेर गरेर स्माइल गरे। अनि बाबुले रमाउँदैछन् जुस खान। अनि बाबुलाई यसो गरेर गन्तेस उठाएको, दाइलाई भन्न लाग्यो मलाई बन्दुक ताक्यो भन्छन्। अनि दाइले नगर बाबु भने, अनि मैले पनि छोडिदिएँ। अनि बाबुलाई जुस खाएर पिसाब लाग्यो रे, पिसाब फेर्न ल्यायो, ढोकै बन्द गर्ने, ढोका बन्द गरिदिए, मजाले फेर्दै बसिरहे। कति ज्ञानी, अनि पानी पनि आफै हाल्छ। अनि बाबुले त अनि उसको पानी परेछ, अनि त्यो पानी गरेर त्यो कालो कालो पसिना र पानी भएर कालो कालो भएछ। गुलायो गुलायो भनेर धोइदेऊ धोइदेऊ भनेर मजाले धोइदियो, नत्र जानै नमानेर धोइदियो। अनि फेरि धोएर दिएको त चिसो भयो, कसरी लाउने भन्छ। ल जाउँ न त, म माथि गएर टिस्युले पुछिदिन्छु अनि लगाऊ है भने, ल हस् भन्छ। अनि बल्ल बल्ल माथि आएर टिस्युले मजाले पुछिदियो अनि रमायो। अनि ल गाइज गुच्चा मोमो पनि बन्यो, अब लागियो घरतिर। ल हेर्नुहोस् गाइज गुच्चा मोमो इत्रु इत्रु यस्तो हुँदो रहेछ, डल्लो डल्लो, मिठै थियो जे होस्। अनि बेलुका तल झरेर सबैजना खानासाना खाए। अनि खानासाना खाएर अब जानुपर्ने हुन्छ।
खाना खाएर यसो बाहिर आएको, यस्तो खतरनाक कुकुर रहेछ। के गर्नु गाइज, टाइम पास गर्नै पर्यो काठमाडौँ सहरमा। यसो अब हावा खाएर माथितिर रुमतिर गइन्छ। माथि गएर अनि कपडा धुने थाले दाजुभाइ, कपडा सपडा गुङ्ग घुमाइदिनु पर्यो अनि सुत्दिनु पर्यो। दाइ खोज्दैछन् नयाँ नयाँ मालहरू, खोइ के खोज्या हो, तावल तन्नाहरू खोज्दैछन्। अब यहाँ घुमाएर रुमतिर जानुपर्छ सुत्न। दाइले सरफ हाल्नुभयो, सरफ हालेर फिनिन्न घुमाएर रुमतिर झरिन्छ। अब 1 किलो 2 किलो हाल्नु लाग्यो दाइले त, सरफ त थुप्रै हालेछ नि त। अनि मेसिन सिसिन सुरुर के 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 थिचेर खै आफूले त आउँदैन, घुमाइदियो दाइले। अब जानुपर्छ गाइज रुमतिर, यसो रेस्ट गर्दै निन्द्रा फकाउँदै सुत्नुपर्ने हुन्छ अब चाहिँ। रुममा पनि आयो, अब रुममा एकछिन टाइम पास गरेर टिभी सिभी हेरेर कपडा सुक्यो भने फेरि सुकाउन जानुपर्छ राति राति छततिर।
ल गाइज, कपडा पनि भएछ, कपडा सपडा पनि सुकायो, चट्टीपट्टि के के हो सब सुकायो। अब गएर सुत्नुपर्छ। अनि रुमतिर आएँ, दाइले क्रिकेट लगाउँदै हुनुहुन्छ, क्रिकेट लगाएर मजाले निन्द्रा फकाउँदै सुत्नुपर्छ। Okay, bye bye guys, good night.